साथीहरू नमस्कार। 2024 सकिन लाग्यो, एउटा इन्ट्रेस्टिङ कुरा गर्न मन लाग्यो। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्दाखेरि 1994देखि 2024को अवधिमा 30 वर्ष हुन्छ। 30 वर्षको समयावधिमा डलरको एक्सचेन्ज रेट 49बाट 136 पुग्यो। 1994मा एक डलर बराबर 49 नेपाली रुपियाँ, 2004मा 73, 2014मा 98, 2024मा 136 एभरेज नेपाली रुपियाँको एक्सचेन्ज रेट छ डलरसँग। यो हिसाबले नेपाली रुपियाँको विश्व बजारमा वार्षिक डिप्रिसिएसन रेट 3.4% रहेको छ। वार्षिक डिप्रिसिएसन रेट भनेको चाहिँ पैसाको भ्यालु घट्ने रेट है। यो मानौँ कुनै एक नेपालीले 1994मा 1000 डलर बराबरको लगानी डलरमा नै र अर्को 1000 रुपियाँको लगानी 1994को डलर चेन्ज रेट 49 रुपियाँको दरले हिसाब गरेर चेन्ज गरेर नेपालमा लगानी गर्यो। दुवै लगानीको चाहिँ समय 1994देखि 2024सम्म 30 वर्षको अवधि अनि इन्भेस्टमेन्टको ग्रोथ रेट 10% मानेर हिसाब गऱ्यौँ भने 30 वर्षको अवधिमा आजको डलर रेटले हिसाब गर्दा लगानी डलरमा नै गरेको लगानी $17,400 हुन्छ भने नेपाली लगानी 30 वर्षमा 10%को ग्रोथ रेटको लगानी नेपालीमा हिसाब गर्दा $6,399.77 हुन्छ। 30 वर्षमा 3 गुणा लगानीको रिटर्न फरक। कहाँ लगानी गर्ने, कसरी लगानी गर्ने, त्यो तपाईँको कुरा। हस्त नमस्कार।